जिपसँगै खसेकी थिइन् भिरमा, भाग्यले साथ दिँदा झ्यालबाट फुत्त भुइँमा खसेपछि बच्यो ज्यान। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 2 की 20 वर्षीय महिमा ओली शुक्रबार साँझ रा 1 ज 422 नम्बरको जीपको अगाडिको सिटमा बसेर यात्रा गर्दै थिइन्। जीप स्यालखाँदीबाट खलङ्गातर्फ जाँदै थियो, जसमा 20 जना भन्दा बढी सवार थिए। बाफीकोट गाउँपालिका वडा नम्बर 7 सिस्नेको उकालो चढ्ने क्रममा अचानक गाडीबाट खट्याङ्ग आवाज आयो र त्यसपछि जीप ओह्रालोमा अघि बढ्न नसके उल्टोतर्फ रोकिन थाल्यो। यात्रुहरू कराउन थाले।
यस्तो दुःख त कसैलाई नपरोस्।
बचाउ बचाउ भन्दै हताश चिच्याउन थाले। छतमा बसेका केटाहरूले तत्कालै हाम फालेर ज्यान जोगाए, तर गाडीभित्रका यात्रुहरूलाई ओर्लिन वा भाग्न अवसर नै थिएन। अगाडिको सिटमा रहेकी महिमा पनि गाडीसँगै भिरतर्फ खसिन्। त्यो क्षणमा उनको मनमा एउटै विचार आयो, सायद यतिमै मेरो जीवनको लेखा सकियो। तर भाग्य उनीसँग थियो। फिल्मी दृश्य जस्तै गाडी भिरबाट खस्दा महिमा झ्यालतर्फ फुत्त उछटिन् र भुइँमा खसिन्।
म मरिहाल्छु दाइ, अरूलाई बचाउनु भन्नुभयो। बुढा चाहिँ अगाडि दौडिनु भएको थियो, म पछाडिबाट दौड खोला पुगेको। खोला त लासै लास मात्रै थियो त्यहाँ। गाडीमा बसालेर उपचारको लागि पठाउँदै गर्दाखेरि उनको डेथ भयो।
महिमाले भनिन्, म अगाडिको सिटमा बसेकी थिए। उहाँको झ्यालमा सिसा जडान गरिएको थिएन। मेरो भाग्य बलियो रहेछ र गाडी पल्टिँदै गर्दा म त्यहाँबाट खसेर चमत्कारिक रूपमा बाँच्न सफल भए। अब तपाईहरू यो विषयलाई के भन्न चाहनुहुन्छ? मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा राखिदिनु होला र यो भिडियोलाई जति सकिन्छ सेयर गरिदिनु होला र 8 जना भन्दा धेरैले ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, रिप इन पिस, स्वर्गमा बास होस्। र यदि तपाईहरू पनि सवारी साधन चलाउँदै हुनुहुन्छ भने सवारी साधनलाई ध्यानपूर्वक गाडीहरू चलाउनुहोला र यो भिडियोलाई सकिन्छ भने सबैहरूको माझमा पुगाइदिनुहोला, ताकि भोलि तपाईहरूको जीवनमा यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छु।